हेलो एन्ड नमस्ते एभ्रिवान। आज मिति 2078 साल साउनको 28 गते हामी सबै ब्ल्याक बेल्ट कमिटीहरू मिलेर चाहिँ ब्लड डोनेसन कार्यक्रमको लागि हुप्सेकोट गाउँपालिका बेलुवा भन्ने ठाउँमा सहभागी हुन गइरहेका छौँ। र मेरो नाम चाहिँ रविन कुमार, जसले चाहिँ यो भिडियो गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ।
हेलो नमस्ते, मेरो नाम राजु आले मगर।
नमस्ते, मेरो नाम विशाल पाण्डे।
नमस्ते, मेरो नाम रविना महतो।
नमस्ते, मेरो नाम प्रकाश परियार।
टाइगर नमस्ते, म चाहिँ वीर कुँवर।
सो हामी हिँडिसकेका छौँ ब्लड डोनेसन कार्यक्रमको लागि। अनि त्यसपछि हामी भर्खरै यहाँ डन्डा पुगेका छौँ र हामी चाहिँ अहिले डन्डा पुगेका छौँ र हामी बाटोमै छौँ। भर्खरै अब डन्डाबाट हिँडिरहेका छौँ र हजुरहरूले हेर्न सक्नुहुन्छ यो बाटो। अनि उहाँ चाहिँ अगाडि तिनजना गुरुहरू हुनुहुन्छ र हामी चाहिँ यहाँ हिँडिरहेका छौँ। हेलो भनिदिनु। र
अगाडि देखाउनु।
अगाडि भने र हजुरहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ। हेर्नु, चारैतिर जङ्गलै जङ्गल छ। जङ्गलै जङ्गलको बिचमा एउटा बाटो, सानो बाटो छ होइन। किन हाँसेको? त्यस्तो छ, त्यस्तै नै। अगाडि हेर्न सक्नुहुन्छ, अगाडि चाहिँ एउटा बुढो बाजे साइकल चलाएर आइरहनु भएको छ।
पुरै
भ्लग गर्दा राम्रै हुन्छ क्या। अब भ्लग गर्ने भन्छ क्या, सही हुन्छ रे। मैले
यस्तो यस्तो प्रोग्रामको लागि राख्नुपर्छ कि।
भ्लगिङहरू गर्नको लागि मिरर ग्लासमा हेर्नु हजुर त्यति भयो।
ल बाटो यस्तो भइसकेको छ, हेर्नुहोस् त कति खराब भइसकेको छ। नेपालको स्थिति यस्तो छ।
अनि नेपालको स्थिति यस्तै हो हेर्नु। अब बर्खाले गर्दाखेरि एकदमै निकै बाटो एकदमै खराब भएको छ। त्यही पनि अब हामी ब्लड डोनेसनको लागि हिँडिरहेको छौँ। अब बाटोले गर्दाखेरि, बाटो बिग्रेरै हो एक्सिडेन्टहरू हुने गर्ने। त्यसले गर्दाखेरि अब हामीले रक्तदान कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने चाहिँ निकै फाइदा हुन्छ। जो जो अब रोड एक्सिडेन्ट भएको मान्छेहरू हुन्छ, जसलाई ब्लडको आवश्यकता हुन्छ, तिनीहरूले चाहिँ अब ब्लड पाउँछन् होइन। त्यही हो। अनि हामी ब्लड डोनेसन गरेर चाहिँ आफ्नो शरीर पनि एकदमै हेल्दी हुन्छौँ अनि इम्युनिटी पावरहरू इन्क्रिज हुँदै जान्छ। त्यही भएर चाहिँ हामी यो प्रोग्राममा निकै लागि परेका छौँ। र अब जङ्गलहरू आइसकेको छ, चारैतिर जङ्गलै जङ्गल छ होइन। अब हामी चाहिँ अब यहाँबाट चाहिँ घरहरू नि हराउने गर्छ है। र अब यो चाहिँ पुरै जङ्गलको बाटो हो, जङ्गलै जङ्गल। हेर्नु सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गल छ। बाटो नि एकदमै नराम्रो भए पनि, बाटो जस्तो भए पनि जङ्गलको बिचमा बाटो हुँदा एकदमै रमाइलो जस्तो फिलिङ आइरहेको छ हामीलाई।
जङ्गल हरियाली हो,
हरियो वन नेपालको झन् होइन। भनेपछि यो चाहिँ एकदमै नेचरको बिचमा रहेको बाटो जस्तो छ। साइडमा एकदम अहिले पछि अब यहाँ खोला छ, एउटा खोला छ जुन चाहिँ अब अहिले देखेको छैन, अहिले हामीले देखाइदिन्छौँ।
खोला देखाइदिउँ त, खोला देखाइदिउँ त यता।
हजुर, खोला अब यहाँ देखेको छैन, तर यहाँ चाहिँ हाम्रो तिनजना गुरुहरू हुनुहुन्छ जुन कि अब हजुर यहाँ चाहिँ ए एकछिन यता चाहिँ पुरै
गुरुलाई मोबाइल
ल अब यो मोबाइल चाहिँ म विशाल गुरुलाई प्रदान गर्दैछु।
यसैमा।
यसैमा खिचिरह।
आज फर्स्ट दिन बल्ल अब फर्स्ट दिन भनौँ अब त्यो अब धेरै टाइमको फर्स्ट दिन फर्स्ट टाइम होइन, अब ब्लड अब डोनेट गर्न जान लागेको। अब भित्र मनबाट अब एक्साइटेड पनि उठ्छ होइन, अनि डर पनि हुन्छ नि हल्का डर, अब यो गऱ्यो भने कस्तो हुन्छ के हुन्छ, अब कतिजनाले राम्रो भन्छ कतिजनाले होइन, अब यस्तो गऱ्यो भने शरीर कमजोर हुन्छ यताउति पनि दिइरहेको छ क्या। तर चाहिँ मेरो ख्यालमा चाहिँ होइन, यताउति हेर्दाखेरि मेरो ख्यालमा चाहिँ अब राम्रो हो, अब ब्लड डोनेट गरेको अब त्यो कुरोले गर्दाखेरि अब खुसी लाग्छ। अब हामीले गर्दाखेरि कसैले होइन अब आफ्नो अब जीवन बचाउनु भनेको त्यो एकदम राम्रो, एकदम राम्रो हो नि त। गर्व पनि लाग्छ आफूलाई पनि होइन, आफूले गर्दा कसैको ज्यान बच्यो भने अब हाम्रो लागि पनि एकदम फाइदा हुन्छ क्या। कति आफ्नो फ्यामिलीलाई नत्र आफूलाई पनि कहिलेकाहीँ खुन चाहिएको छ भने चाहिँ खुन चाहिन्छ भने चाहिँ अब डाइरेक्ट अरूभन्दा नि अब छिटो फास्ट हुन्छ क्या होइन, त्यो कुरोले एकदम राम्रो हो। त्यही हो गाइस, अब आज चाहिँ हामी हुप्सीकोटको कुन ठाउँ गरे कोटुवा भन्ने ठाउँमा जाँदैछौँ होइन। हामी चाहिँ अब तेक्वान्दोबाट, आइटिएफ तेक्वान्दोबाट अब त्यो कुरोले गर्दाखेरि अझै गर्व लाग्छ। त्यहाँबाट मान्छेहरूलाई छुट्टै पहिचान, अब त्यो छुट्टै पहिचान हुन्छ नि त्यहाँको अब होइन। हामीसँग आफ्नो ब्यानर पनि छ, ब्यानर अझै सो गरेको छैनौँ हामीले, अझै गर्न बाँकी छ गाइस। हेर्दै जाऊँ अगाडि चाहिँ हाम्रो वीर गुरु हुनुहुन्छ, अनि रबिन भन्ने छन्, अनि एकजना तिनजना छन्, अनि हामी पछाडि तिनजना, अनि उता पनि छन्। हामी चाहिँ ब्ल्याक बेल्ट मेम्बरहरू हो, हामी छजना त ब्ल्याक बेल्ट मेम्बरहरू हो होइन। बाटो हेर, बाटो कस्तो छ, बाटो नेपालको बाटै यही हो गाइस। भ्लग हाने जस्तो भइरहेको त्यहाँ, भ्लग हाने जस्तो भइरहेको होइन। अब नेपालको बाटै यही हो नि त, फाल्टो उल्टी नभइकन नेपालको बाटो भनेर कसरी चिनिन्छ त, गाह्रो हो नि त होइन। यो बाटो चाहिँ त्यस्तो खासै देखेको थिएन, अस्ति एक दिन हो आएको, नयाँ नौलो बाटो नयाँ नौलो ठाउँ त हो होइन। हामी खेलाडीहरू भनेपछि होइन अब आफ्नो स्वास्थ्यहरू चाहिँ हेर्ने, आफ्नो स्वास्थ्य कसरी राम्रो हुन्छ होइन, आफ्नो चाहिँ शारीरिक रूपले कसरी बलियो भइन्छ, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ धेरै फोकस गरेर हिँडिन्छ नि त। त्यो कुरोले गर्दाखेरि अब चाहिँ खुन दिनु, रक्तदान गर्नु भनेको पनि एउटा चाहिँ होइन राम्रो हो क्या, एउटा सामाजिक कार्य पनि भयो होइन, अनि आफ्नो शरीरले पनि राम्रो हुन्छ क्या। जुन त्यो पुरानो खुनहरू चाहिँ अरूलाई हेल्प हुने, अनि चाहिँ आफ्नो चाहिँ आफ्नो शरीरमा अब नयाँ खुनहरू चाहिँ अब उत्पादन हुन जान्छ नि त होइन। त्यो कुरोले गर्दा राम्रो पनि हो। हाम्रोबाट चाहिँ यस्तो कुरोहरूमा चाहिँ एकदम यो सामाजिक कार्यहरूमा चाहिँ एकदम सपोर्ट हुन्छ है। अब बुटुट पनि अब उहाँले पनि एकदम यस्तो कुरोहरूमा एकदम प्रोत्साहन गर्नुहुन्छ हामीलाई पनि होइन, अगाडि बढ्नुपर्छ अनि चाहिँ बल्ल अब अरू यतातिर मान्छेहरू भनेपछि अरू जुन यो पोलिटिक्स भयो, अब अरू चाहिँ त्यो बिजनेसम्यानहरू भयो, तिनीहरूले पनि त्यस्तो चाहिँ ऊहरूमा चाहिँ फोकस गर्न सक्दैनन् क्या। अब हामी खेलाडीहरू भएपछि हामीले त्यो ऊहरूमा चाहिँ आफ्नो चाहिँ स्वास्थ्य कसरी सुरक्षित राख्ने, कसरी राम्रो गर्ने, सामाजिक कुरामा चाहिँ कसरी अगाडि बढ्ने भनेको हामीहरूले चाहिँ धेरै कुराहरू बुझेको हुन्छ, खेलाडीले एकदम बुझेको हुन्छ। किनकि हाम्रो अब नेपालमा अब त्यस्तो खेलाडीहरूले पनि त्यस्तो ऊ पाउँदैन नि त होइन, त्यस्तो ऊ छैन। त्यही भएर चाहिँ आफैले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ हाम्रोमा आँट हुन्छ क्या, त्यही भएर हो। अब हामीलाई भनिन्छ नि होइन, त्यो अब के भन्छ भने त्यो हामी खेलाडीहरूले जहिले पनि भनेकै भनेर हिँडेर हिँडिन्छ क्या, स्वास्थ्यको लागि खेलकुद अनि फेरि राष्ट्रको लागि खेलकुद हो। आफ्नो शरीरलाई पनि फाइदा, राष्ट्रलाई पनि फाइदा क्या, एउटा नाम चिनिन्छ नि त होइन, नाम हुन्छ एउटा देशको नाम, आफ्नो नाम, आफ्नो गाउँको नाम, आफ्नो फ्यामिलीहरूको नाम सबै क्या। त्यही भएर गाइस अब चाहिँ त्यहाँ गएर हेरिन्छ अब के कस्तो हुन्छ होइन, त्यहाँ गएर हेरिन्छ। मलाई त एकदम भित्रबाट के एकदम एक्साइटेड छु म यार, त्यहाँ गएर के हुन्छ कसो हुन्छ। हामी कुन ठाउँमा आयौँ अहिले? हामी हुप्सीकोटभित्र छिरिसक्यौँ गाइस। लाइभ हानेको सबै नयाँ नयाँ नौलो नौलो मान्छे देखिएछ।
हिलो छ हेर्नुहुन्छ, तर प्रोग्राम चाहिँ त्यहाँ ठुलो छ जस्तो छ, टेन्सन गाडेको छ।
यहाँ त डब्लुटिसी हुनुपर्छ क्या।
यहाँ डब्लुटिसी
यतै आउँछ। भइरहेछ नि।
गाइस, हामी चाहिँ हुप्सीकोट मुला भन्ने ठाउँमा आइपुगेका छौँ। जहाँ चाहिँ अब हामी चाहिँ प्रोग्राम आइसकेका छौँ। हामी चाहिँ प्रोग्राम भइरहेको छ। हामी कोरोनाको बेलामा आएर होइन, सबै चाहिँ अब नचिनेको मान्छेहरू
सो नमस्ते सबैजनालाई, एकछिन नमस्ते सबैजनालाई। हाम्रो चाहिँ यहाँ अब गुरुहरू चाहिँ ब्लड दिने प्रोग्राममा सहभागी हुनको लागि हजुर सहभागी हुनको लागि बिपी उस गर्दै हुनुहुन्छ है। सबै गुरुहरूको पालै पालो आउँछ र फर्स्टमा चाहिँ हाम्रो पुकार गुरु हुनुहुन्छ। हस्, त्यो चाहिँ अब चाहिँ हाम्रो रविना गुरुले चाहिँ ब्ल्याक बेल्ट फर्स्ट डानले चाहिँ ब्लड दिनको लागि प्रेसर चेक गर्दै हुनुहुन्छ र पछि अब हाम्रो राजु गुरुले चाहिँ प्रेसर चेक गर्दै हुनुहुन्छ ब्लड दिनको लागि होइन।
खैर रबिना ओइ
र सो अब विशाल गुरुले चाहिँ, हाम्रो विशाल गुरुले हेलो भनिदिनु।
यसो फेस देखाइदेऊ त, फेस देखाइदेऊ।
यो चाहिँ अब
हेलो भनिदिनु,
चाहिँ
फेस देखाएको, ह्यान्डसम फेस देखाएको।
अब बिपी चेक गर्न आउनुभयो है। ब्लड डोनेसन गर्नको लागि फर्स्टमा बिपी चेक गर्न नेसेसरी भएकोले त्यही भएर त्यो बिपी चेक गर्नुभएको छ र यति नै हो। अब चाहिँ हाम्रो गुरुले होइन, हाम्रो नवलपुरको प्रेसिडेन्टले चाहिँ ब्लड डोनेसन कार्यक्रम जसले हामीलाई यहाँ ल्याउनु भएको है, उहाँ चाहिँ बिपी चेक गर्दै हुनुहुन्छ है। ब्लड डोनेसन कार्यक्रमको लागि होइन चेक गर्न लाउनु भएको छ।
देखाइदिनु होइन, धक्का लगाएर होइन।
सो अब गाइस राजु गुरुले चाहिँ अब होइन ब्लड डोनेट गर्न लाउनु भएको छ होइन। सो
रक्तदान कार्यक्रम नेपाल विद्यार्थी सङ्घ हुप्सीकोटले गरेको छ। नेपाल विद्यार्थी सङ्घ हुप्सीकोट गाउँपालिकाले रक्तदान कार्यक्रम यस कारणले गरेको छ कि अहिले कोभिड-19 को कारणले सम्पूर्ण देशभरिमा नै रगत अभाव भइरहेको स्थिति छ। मलाई आफै पनि कति ठाउँबाट, काठमाडौँबाट, भरतपुरबाट, यहीँ हाम्रै काउसलीबाट, यहीँ हुप्सीकोटको वासीहरूले ब्लड चाहियो, हामीलाई ब्लडको आवश्यक पर्यो, हाम्रो बिरामीले ब्लड पाएको छैन, ब्लड मिलाइदिनु होला भनेर कतिले कन्ट्याक्ट गर्नुभयो र त्यो नसोचले नै गर्दा पनि एउटा ब्लड डोनेसन कार्यक्रम राख्नुपर्छ। हाम्रो ठाउँमा भएको अलिकति ब्लड पनि हामीले अरूलाई सङ्कलन गरेर दियो भने राम्रो हुन्छ भन्ने हेतुका साथ आज यो कार्यक्रम हामीले राखेका हौँ।
अब ब्लड डोनेसन गर्न लाउनु भएको छ होइन। कति चाहिँ गरेको अब हाम्रो विशाल गुरुलाई
आज यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो
एकचोटि त्यसै दिन दिन मन लाग्छ कि।
कार्यक्रममा धेरै सहयोग गर्नुभएको छ, आर्स दाई आउनु भएको छ, आर्स दाई, राजेश दाई, लक्ष्मी दिदी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने ब्लड डोनेसन गर्नुहुने हाम्रा सबै व्यक्तित्व ब्लड डोनेसन गर्न अहिले आफ्नो टिम लिएर आउनुभएको क्रान्तिका बिरु, मेरो आदरणीय साथी बिरुलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी दाईहरू आउनु भएको, सुरक्षाकर्मी सरहरू आउनु भएको छ, पत्रकार सरहरू आउनु भएको छ, सम्पूर्णमा म एकदम धेरै आभारी छु। र यस्ता यस्ता कार्यक्रमहरू नेपाल विद्यार्थी सङ्घले आगामी दिनमा पनि गर्नेछ। यो कार्यक्रमहरूमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। र ब्लड डोनेसन भनेको एउटा जीवनदान, जसले आफ्नो जीवन चाहिँ अरूलाई दान दिने, भन्ने बुझिन्छ। त्यो कार्यक्रममा सरिक भएर आफूमा सरिक हुन आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रममा पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
डर लाग्यो।
धन्यवाद। नेपाल विद्यार्थी सङ्घ हुप्सेकोट गाउँपालिकाका सभापति उहाँले यस कार्यक्रम सम्बन्धी उहाँले आजको यस कार्यक्रम सम्बन्धी सम्पूर्ण जानकारी दिइसक्नु भएको छ र त्यस पश्चात प्रमाणपत्र वितरण
सो खतरा देखियो। भिडियो के अरे
अनौपचारिक रूपमा हाम्रो कार्यक्रम
गथ्यो।
समारोहमा सरिक भइदिनु हुन अनुरोध गर्दछु।
अब विशाल गुरुले चाहिँ होइन, अब हाम्रो वीर गुरुले चाहिँ ब्लड लिन लाउनु भएको होइन।
कृपया जोरदार तालीका साथ रक्तदान कार्यक्रम उद्घाटन भएको औपचारिक घोषणा भएको छ। हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिले ब्लड ब्याङ्क लिएर उद्घाटन भएको घोषणा गरिसक्नु भएको छ र सम्पूर्णलाई उद्घाटन समारोहमा सरिक भइदिनु भएको धन्यवाद दिँदै म उद्घाटन पछि प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छु र यस प्रमाणपत्रमा लेखिएका कुराहरू म वाचन गर्न गइरहेको छु।
अब हाम्रो वीर गुरुले ब्लड डोनेट गर्नुहुन्छ होइन। सो त्यसको लागि फर्स्टमा चाहिँ
राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकता, नेपाल विद्यार्थी सङ्घका आदर्श हुन्। नेपाल विद्यार्थी सङ्घ हुप्सेकोट गाउँपालिका नवलपरासी वर्षित प्रमाणपत्र। नेपाल विद्यार्थी सङ्घ हुप्सेकोट गाउँपालिका समन्वय समितिद्वारा कोभिड-19बाट पर्न रहेको रक्त अभावलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित रक्तदान कार्यक्रम।
ओए कत्रो ठुलो हाँस। हेलो, कस्तो दामी देखिया।
गएर आइहाल्ने हो।
सो हाम्रो मोडेल होइन राजु गुरु, मिस्टर राजु आले मगर चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। हेलो भनिदिनुहोस् त सबैलाई। र हाम्रो विशाल गुरु हेलमेटमा हुनुहुन्छ, हेलमेट खोलिदिनु न गुरु, हेलमेट खोलिदिनु ल, आफ्नो ह्यान्डसम फेस देखाइदिनु त। हेलमेट खोलेर र अब विशाल गुरुले आफ्नो ह्यान्डसम फेस देखाउनु लाउनु ल। ल
मास्क पनि खोल्नु पर्यो,
ओह आमा,
मास्क पनि खोल्नु पऱ्यो गुरु,
ठ्याक्कै एकचोटि हेलमेट राख्नुभएको क्या ब्लर आएको कि, एउटा यस्तो दामी आएको थियो कि।
मास्क पनि खोल्नु पऱ्यो गुरु।
हामी ब्लड डोनेसन गरेर घर फर्किँदैछौँ भनेर भनौँ न।
र अब चाहिँ हामी होइन ब्लड डोनेसन गरेर अब हामी घर फर्किने कार्यक्रम जारी छ होइन। बाटो हेर्नुहुन्छ, बाटो हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ बाटो चाहिँ, एकदम राम्रो छ है बाटो चाहिँ। हजुर ल अब चाहिँ हाम्रो पुकार गुरु नमस्ते गरिदिनु, जय मासी हो क्या।
हेलो, नमस्ते सबैलाई।
अनि आफ्नो बारेमा केही भन्नु।
मेरो नाम पुकार परियार।
म कालो होइन, ह्यान्डसम छु, मनदेखि अहिले एकदम गोरो छु भन।
हम काले तो क्या दिलवाले।
यो चाहिँ हाम्रो मिस रविना गुरु डान्सर, अर्को डान्सर देखाइदियो, देखाइदियो ल ल ल।
डान्स गरेर देखाइदिनु।
अब रविना गुरुले आफ्नो डान्स देखाउनु लाग्नु भएको छ, देखाइदियो।
टिकटक एउटा।
TikTok star miss Rabina.
Rabin dance गर्नु भएन।
So अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्न लागेको छौँ होइन, गन्तव्य हो के भन्छ, घरतिर फर्किन लागेको छौँ। अनि यो ठाउँ चाहिँ एकदम निकै रमाइलो रहेछ। सो हेर्न सक्नुहुन्छ है, भ्यू एकदमै राम्रो छ, भ्यू एकदम रमाइलो छ। एकदम राम्रो छ, बाटो पनि एकदमै राम्रो छ। साइडमा देखाइदिनु, एकदम राम्रो ठाउँ छ यो। र यो चाहिँ ब्लड डोनेसन कार्यक्रम चाहिँ सकिसकेको छ, त्यही भएर चाहिँ हामीले अनि ठाउँ चाहिँ अब बेलुवाबाट फर्किँदैछौँ। सानो नानी हेरिरहेको छ, हेलो भनिदेऊ। राम्रो छ है, यता हो बाटो चाहिँ। अब चाहिँ बाटो चाहिँ ठिकठाकै छ, के भन्नु। Bye bye. यता चाहिँ पुरै जङ्गलै जङ्गल छ है, अनि यो साइडमा चाहिँ पुरै छ। ल ए तोडेंगे तोडेंगे दम मगर तेरा साथ ना छोडेंगे। अनि त्यसपछि भयो है, सक्यो।